हरिया सागसब्जी लगायतका तरकारीजन्य सामानको भाउ आकाशीसँगै सर्वसाधारणलाई दैनिकी गुजारा गर्न कठिन परेको छ। विगतमा होलसेल 40 रुपैयाँ र 60 रुपैयाँ खुद्रा मूल्यमा पाइने टमाटर बाढीले क्षति पुर्याएसँगै प्रति केजी 120 देखि 140 रुपैयाँ मूल्य तिरेर किन्नुपर्ने बाध्यता छ। त्यस्तै विगतमा प्रति केजी 50 देखि 60 रुपैयाँ होलसेल रेट र 70 देखि 80 रुपैयाँ खुद्रा दरमा पाइने फुलकोपी अहिले 130 देखि 140 रुपैयाँमा किनेर सर्वसाधारण खान बाध्य छन्। यी मात्र नभई अहिले बजारमा सुक्खा तरकारीको रूपमा लिने आलु, प्याज, लसुन लगायतका सामग्रीको मूल्य आकाशिएको छ। तरकारीको मूल्य आकाशिएपछि आम उपभोक्ता समस्यामा छन्।
दुःख लागिरहेको छ यिनीहरू डबल डबल महँगो गएर किन्नुपर्छ होइन। अब हामीलाई चाहिँ भर्सक सस्तो भए उ भए राम्रो हुन्थ्यो हामी गरिब जनताहरूलाई होइन। त्यही भइरहेछ।
यता होलसेल तथा खुद्रा व्यापारीहरूले भने वर्षातका कारण पहाडमा पहिरो खसेको र तराईमा डुबानमा परेका कारण सडक अवरुद्ध भएका कारण बढी ढुवानी पर्ने भएकै कारण पनि सब्जीजन्य सामग्रीको मूल्य बढेको बताउने गरेका छन्।
माथिबाट माल ल्याउन साह्रो असुविधा भइरहेछ र ढुवानीको साधन महँगो पर्न गएको छन् यसमा। र दोस्रो कुरा के छ भने त्यहाँबाट माल लिएर आउँदा त्यो ती ढुवानीबाट बम्पिङ गर्नु पऱ्यो, फेरि बम्पिङबाट लोड गर्नु पर्दा लेबर जुन चार्ज मजदुर खर्च बढिरहेछन्, त्यसले गर्दा यो धान आइपुग्नलाई कठिनाइ नै परिरहेछ।
गाउँबाट माल पनि अब तपाईँको धेरै मेहनत गरेर माल ल्याउनु परेको छ। त्यहाँ पनि यस्तो सस्तो पाउँदैन माल, त्यहाँ पनि 60 रुपियाँ किलो टमाटर किन्नु परेको छ। अब त्यहाँबाट 3 रुपियाँ किलो भाडा त्यहाँ भस्केको ठाउँसम्म 300-400 रुपियाँ डोकोको भाडा लिन्छ त्यहाँ लेबरले ओसार पसार गर्नको लागि। त्यो माल अब तपाईँको यहाँ अब 70-75 आएर परि नै हाल्छ।
पहाड र तराईमा 125 मेट्रिक टन हरियो सब्जी धरान भित्रिने गरेको कृषि उपज बजार सञ्चालक समितिले जनाएको छ। आयात भएमध्ये 40% अर्थात् 50 मेट्रिक टन तरकारी धरानमै खपत हुने र अन्य नेपालका विभिन्न स्थान तथा भारतसम्म जाने कृषि उपज बजार सञ्चालक समितिले जनाएको छ।